सञ्चालनमा रहेका 13वटा चिनी उद्योगले 70 मेगावाट विद्युत उत्पादन गर्दै आएका छन्। उखुको खोस्टा बगासबाट विद्युत उत्पादन हुन्छ। उत्पादन भएका विद्युत मध्ये केही उद्योगी आफैले उद्योगमा प्रयोग गर्ने गरेका छन्। बाँकी त्यसै खेर गएको तर्फ सरकारले ध्यान दिन सकेको छैन। हिउँदयाममा नदीमा पानीको बहाव कम हुँदै जाँदा विद्युत उत्पादन पनि घट्छ। यसका लागि सरकारले भारतबाट विद्युत आयात गर्ने गरेको छ। तर स्वदेशी उद्योगले बाई प्रडक्टबाट उत्पादन गर्ने विद्युत खरिद गर्न भने आलटाल गरेको देखिन्छ।
नेपाल विद्युत प्राधिकरणले जति जुन हाइड्रोको विद्युत खरिद्नको लागि नियमहरू बनाएको छ, त्यो नेपालको बाई प्रोडक्टको ऊर्जा भएकोले र यो पनि तपाईँको ड्राई महिनामा, अहिले हाम्रो नदीहरूमा पानी नभएको बेलामा, रन अफ the river प्रोजेक्टहरू सुकिरहेको बेलामा चाहिँ हाम्रो मिलबाट उत्पादन भएर ड्राई महिनामा, विन्टर महिनामा हामी चाहिँ विद्युत दिने भएकोले यो चाहिँ ग्राह्यता दिएर लिनुपर्ने थियो।
उखुको खोस्टाबाट विद्युत उत्पादन गर्न अनुमति लिएका रिलायन्स, इन्दुशङ्कर र एभरेस्ट चिनी उद्योगसँग नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद सम्झौता PPA समेत गरेको छ। उनीहरूले हिउँदमा खेर जाने उखुको खोस्टा बालेर विद्युत उत्पादन गर्नेछन्। राष्ट्रिय आवश्यकता पनि पूरा हुने र उद्योगबाट खेर जाने सामग्री समेत उपयोग हुने भएकाले उद्योगी पनि विद्युत जोड्न तयार छन्। तर सरकारी ढिलासुस्ती र कमजोर नीतिका कारण उद्योगबाट उत्पादित विद्युत त्यसै खेर गइरहेका छन्।
सम्पूर्ण क्यापेसिटी हेर्दाखेरि सम्पूर्ण उद्योगहरूले कालान्तरमा गएर 70-80 मेगावाटसम्म पनि पावर जेनेरेसन गरेर राज्यलाई दिन सक्छ भनेर त्यतिसम्मको हाम्रो क्यापेसिटी छ। तर निश्चित छ त्यसलाई चाहिँ धेरै सहुलियत ऋण पनि चाहिन्छ त्यसको लागि र गभर्मेन्टको एउटा सपोर्ट पनि त्यसमा चाहिन्छ।
विद्युत खरिद गर्न विद्युत विकास विभाग र कम्पनीबीच 2074 असोजमा करार सम्झौता भएको थियो। उत्पादित विद्युत उद्योगदेखि 8.2 किलोमिटर दूरीको 132 केवी परवानीपुर सबस्टेसनमा जोड्ने प्रस्ताव गरिएको थियो, तर अहिलेसम्म कुनै काम भने भएको पाइँदैन। विद्युत ऐन 2049 को दफा 35 अनुसार इच्छुक उद्योगसँग करार सम्झौता गरी विद्युत सह उत्पादन गर्न सकिने प्रावधान पनि छ।
तर राज्यले यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि नीतिगत रूपमा घोषणाका रूपमा मात्रै होइन कि कार्यान्वयनमा आउने गरी यसलाई अगाडि बढाइदिनु पर्यो। हामी खालि घोषणा गर्ने चाहिँ अब्बल भयौँ, कार्यान्वयनमा ल्याउन हामी सधैँ पछाडि भयौँ।
चिनी उद्योगबाट सह उत्पादित विद्युत सुखायामा उपलब्ध गराई केही मात्रामा भए पनि विद्युत भार कम गराउन सहज हुनेछ। सरकारले उखु खेतीमा जोड दिने हो भने चिनी र विद्युतको आयातमा कमी आउनेछ। TV journalist Chhabilal Bagale, Kathmandu.